उच्च शिक्षा र राम्रो भविष्यको खोजीमा हरेक वर्ष हजारौं नेपाली विद्यार्थी अस्ट्रेलियामा पुग्छन्। तर अस्ट्रेलियाको वर्तमान आर्थिक अवस्था र श्रम बजारले भने त्यहाँ रहेका र जान चाहनेहरूका लागि चिन्ताजनक सङ्केत गरिरहेको छ। पछिल्लो सरकारी तथ्याङ्क अनुसार अस्ट्रेलियामा बेरोजगारी दर बढेको छ। अर्थशास्त्रीहरूले जुलाई महिनामा बेरोजगारी दर 4.4%मा स्थिर रहने अनुमान गरेका थिए, तर यसलाई उछिन्दै यो दर 4.5% पुगेको छ। यो सन् 2021को नोभेम्बर पछिकै उच्च बिन्दु हो। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्सका अनुसार जुनदेखि जुलाईसम्म मात्रै रोजगारीमा रहेका व्यक्तिको सङ्ख्या 15,800ले घटेको छ भने बेरोजगारको सङ्ख्या 4,200ले बढेका छन्। तथ्याङ्कलाई अझै केलाएर हेर्ने हो भने जुलाई महिनामा पुरुषको रोजगारी 11,000 र महिलाको रोजगारी 5,000ले घटेको छ। श्रम तथ्याङ्क प्रमुख सिन क्रिकका अनुसार आंशिक समय अर्थात् पार्ट टाइम काम गर्ने महिलाको सङ्ख्या 22,000ले घट्दा पूर्ण समय काम गर्ने महिलाको सङ्ख्या भने 17,000ले बढेको छ। समग्रमा कुल काम गर्ने समय 0.6%ले घटेर 1 अर्ब 99 करोड घण्टामा झरेको छ भने काम गर्ने उमेर समूहको सहभागिता दर पनि 66.9%मा खुम्चिएको छ। अब प्रश्न उठ्छ, यो तथ्याङ्कले अस्ट्रेलियामा सङ्घर्ष गरिरहेका नेपाली विद्यार्थीहरूलाई कस्तो असर गरिरहेको छ त? यसको सबैभन्दा ठूलो मारमा पार्ट टाइम काम गर्ने अन्तर्राष्ट्रिय विद्यार्थीहरू परेका छन्। तथ्याङ्कले नै पार्ट टाइम काम घटेको देखाएको छ। नेपाली विद्यार्थीहरू आफ्नो कलेजको शुल्क तिर्न र दैनिक खर्च चलाउन क्लिनिङ, हस्पिटालिटी र रिटेल जस्ता क्षेत्रमा पार्ट टाइम काममै निर्भर हुन्छन्। अहिले जब मार्केटमा कामको अभाव हुँदा विद्यार्थीहरूले हप्तामा पाउनुपर्ने सिफ्टहरू पाइरहेका छैनन्। काम नपाउँदा कोठा भाडा तिर्न र महँगीको मार झेल्न उनीहरूलाई धौधौ परिरहेको छ। समयमै युनिभर्सिटीको फी बुझाउन नसक्दा भिसा नै रद्द हुने हो कि भन्ने मानसिक तनाव नेपाली विद्यार्थीहरूमा चरम रूपमा बढेको छ। त्यसो भए नेपालबाट अस्ट्रेलिया जान भनेर तयारी गरिरहेका र प्रोसेसिङमा रहेका विद्यार्थीहरूले के कुरामा ध्यान दिने त? अस्ट्रेलिया सरकारले अहिले भिसा नीतिमा कडाई गरिसकेको छ। त्यसमाथि यो बढ्दो बेरोजगारीले नयाँ आउने विद्यार्थीलाई काम पाउन झनै गाह्रो हुने निश्चित छ। पहिले जस्तो अस्ट्रेलिया पुग्ने बित्तिकै काम पाइन्छ र त्यही कमाएर फी तिर्छु भन्ने मानसिकता अब घातक हुन सक्छ। त्यसैले अस्ट्रेलिया जान चाहने विद्यार्थीले कम्तीमा पहिलो 6 महिनादेखि 1 वर्षसम्मको बस्ने, खाने र पढ्ने खर्च नेपालबाटै व्यवस्था गरेर मात्र जानु बुद्धिमानी हुनेछ। अस्ट्रेलिया अझै पनि अवसरहरूको देश हो, तर बदलिदो आर्थिक अवस्थाले त्यहाँको सङ्घर्ष पहिलेभन्दा कठिन बनेको छ। सही तयारी र बलियो आर्थिक ब्याकअप बिना अस्ट्रेलियाको यात्रा अहिलेको समयमा जोखिमपूर्ण हुन सक्छ। तपाईँको विचारमा अस्ट्रेलियाको यो अवस्थाले नेपाली युवाहरूलाई कस्तो पाठ सिकाएको छ? कमेन्टमा आफ्नो विचार राख्नुहोला।